काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन सबैसँग सहकार्य गर्ने नवनिर्वाचित मेयर बालेन्द्र शाहको उद्घोष। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रामकृष्ण खाँड विजयी। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल हुँदै राष्ट्रिय महत्त्वका विभिन्न आयोजनाहरूको भौतिक प्रगति सुस्त। उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी प्रयास विरुद्ध चीन र रुसद्वारा भिटो प्रयोग, अन्य 13 राष्ट्रद्वारा पक्षमा मतदान। र ब्राजिलका सेन्टर ब्याक समेत रहेका सेभियाका डिएगो कार्लोस 2 करोड 60 लाख पाउन्डमा एस्टन भिल्ला क्लबमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। गैराती सकिएको मतगणनाको अन्तिम नतिजा मुख्य निर्वाचन अधिकृतको कार्यालयले बिहान सार्वजनिक गरेको हो। शाह 61,767 मतसहित विजयी हुनुभएको हो। विजयी भइसकेपछि संक्षिप्त प्रतिक्रिया दिँदै शाहले आगामी 5 वर्षमा काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
राजनीतिक दलका उम्मेद्वारलाई पराजित गरेर काठमाडौँको मेयरमा निर्वाचित भएपछि शाहको चर्चा चुलिएको छ। निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी सृजना श्रेष्ठ र एमाले उम्मेद्वार केशव स्थापितलाई शाहले फराकिलो मत अन्तरसहित पराजित गर्नुभयो। कंग्रेसकी सृजना श्रेष्ठले 38,341 मत प्राप्त गर्नुभएको छ। एमालेका स्थापितले 38,117 मत ल्याउनु भएको छ। पेसाले इन्जिनियर रहेका शाह ऱ्यापरका रूपमा समेत चर्चित हुनुहुन्छ। शाहले काठमाडौँलाई मौलिक, धार्मिक र पर्यटकीय सहरका रूपमा विकास गर्ने बताउँदै आउनुभएको छ। शाह निर्वाचित भएपछि काठमाडौँका विभिन्न स्थानमा अहिले विजय र्याली भइरहेको छ। यस्तै काठमाडौँ महानगरको उपप्रमुखमा एमालेकी सुनिता डङ्गोल निर्वाचित हुनुभएको छ। डङ्गोलले 68,612 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत ल्याउनु भएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रामकृष्ण खाँड विजयी हुनुभएको छ। नेकपा एमालेका मोहन चापागाईलाई 765 मतान्तरले पराजित गर्दै खाँड तिलोत्तमा नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार खाँडले 24,396 मत ल्याएर नगर प्रमुखमा विजयी हुनुभएको छ। खाँडका निकटतम प्रतिद्वन्द्वी एमालेका चापागाईले 23,631 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा फराकिलो मतान्तरसहित नेकपा एमालेकी जागेश्वरी देवी चौधरी विजयी हुनुभएको छ। चौधरीले 23,068 मत प्राप्त गरी उपप्रमुखमा निर्वाचित हुनुभयो। चौधरीका निकटतम प्रतिद्वन्द्वी गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हेमन्त पाण्डेले 11,456 मत प्राप्त गर्नुभयो। 2074को स्थानीय तह निर्वाचनमा तिलोत्तमा नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमाले विजयी भएको थियो।
काठमाडौँ महानगरपालिकाको नतिजा घोषणा भएसँगै 751 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्नुपर्ने भएको छ भने उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना जारी छ। मुलुकका 751 स्थानीय तहको मतगणना सकिँदा नेपाली कंग्रेसले 328 पालिकाको प्रमुख तथा अध्यक्षमा जित हासिल गरेसँगै पहिलो पार्टी बनेको छ। उपप्रमुख तथा उपाध्यक्षमा समेत कंग्रेस पहिलो भएको छ। कंग्रेसले 301 पालिकामा उपप्रमुख तथा उपाध्यक्षमा जितेको हो। स्थानीय तहको निर्वाचनमा एमाले दोस्रो बनेको छ। एमाले 205 पालिकाको प्रमुख तथा अध्यक्षमा जित हात पारेको छ। त्यस्तै 239 पालिकामा उपप्रमुख तथा उपाध्यक्षमा एमाले आफ्नो उपस्थिति जनाएको छ। माओवादी केन्द्रले 121 पालिकामा जित हासिल गरेसँगै तेस्रो शक्ति बनेको छ। उपप्रमुख तथा उपाध्यक्षमा माओवादी केन्द्रले 126 पालिकामा जितेको छ। जनता समाजवादी पार्टी जसपाले 30 पालिकामा जितेसँगै चौथो स्थानमा छ। उपप्रमुख तथा उपाध्यक्षमा जसपाले 31 पालिकामा जित हासिल गरेको छ।
एकीकृत समाजवादीले 20 पालिका प्रमुख तथा अध्यक्षमा जित हात पारेर आफूलाई पाँचौं स्थानमा पार्न सफल भएको छ। उपप्रमुख तथा उपाध्यक्षमा 24 पालिकामा जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 16वटा प्रमुख तथा अध्यक्षमा जितेर छैटौं स्थानमा छ। उपप्रमुख तथा उपाध्यक्षमा लोसपाले 12 पालिका जितेको छ। त्यस्तै अन्य स्वतन्त्र उम्मेद्वार तथा साना दलले 31 पालिकामा प्रमुख तथा अध्यक्ष जितेका छन्। उपप्रमुख तथा उपाध्यक्षमा 18 पालिकामा साना दलले पकड बनाएका छन्।
सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आज पनि छलफल हुँदैछ। बिहान 11 बजेपछि बस्ने बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे आज पनि छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्नका लागि 48 जना सांसदले नाम टिपाएका थिए। हिजोसम्ममा 10 जनाले बोलेको र बाँकी सांसदले नीति तथा कार्यक्रममा केन्द्रित भएर आज आफ्नो धारणा राख्ने प्रतिनिधि सभाको सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममाथि संशोधन पेश गराएका 6 जनाले हिजो आफ्नो भनाइ राखिसकेका छन्। सांसदहरूले बोल्ने क्रम आज सकिएपछि सरकारका तर्फबाट भोलि जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारको आर्थिक सर्वेक्षण भोलि नै प्रस्तुत गर्नुहुने प्रतिनिधि सभा सचिवालयका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार पर्सि जेठ 15मा सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ।
राष्ट्रिय महत्वका विभिन्न आयोजनाहरूको भौतिक प्रगति सुस्त देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको नतिजा व्यवस्थापन महाशाखाका अनुसार चैत महिनासम्मको लक्ष्यको तुलनामा राष्ट्रिय महत्वका 33 मध्ये 5वटा आयोजनाको भौतिक प्रगति मात्र 80 भन्दा माथि छ। यस्तै 18 आयोजनाको भौतिक प्रगति 50 देखि 80% सम्म रहेको छ भने 10 आयोजनाको 50% भन्दा कम प्रगति भएको महाशाखाले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको चैत महिनासम्म स्वास्थ्य बीमा बोर्डको लक्ष्य अनुसार नै 99% भौतिक प्रगति भएको महाशाखाको मूल्याङ्कन प्रतिवेदनमा उल्लेख छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 94, सघन सहरी विकास कार्यक्रमको 85, राष्ट्रिय परिचयपत्र तथा घटना दर्ता कार्यक्रमको 81, मदन भण्डारी राजमार्ग आयोजनाको लक्ष्य अनुसार भौतिक प्रगति 92% छ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको प्रगति लक्ष्यको 1% मात्र उल्लेख गरिएको छ। यस्तै हालसम्म बुढी गण्डकी जलविद्युत आयोजनाको प्रगति 7%, लुम्बिनी क्षेत्र विकास कोषको 37%, सिक्टा सिँचाइ आयोजनाको 39 र पुष्पलाल लोकमार्गको 43% मात्र भौतिक प्रगति भएको महाशाखाले उल्लेख गरेको छ। राष्ट्रिय महत्वका आयोजना कार्यान्वयनमा सहजीकरण गर्ने उद्देश्यले चालु आर्थिक वर्षबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको अनुगमनका लागि 63 आयोजनाहरू छानिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
1143।
1143।
मेरी स्टोप्सले विगत लामो समयदेखि महिला तथा किशोर किशोरीको प्रजनन जीवनमा आवश्यक पर्ने सम्पूर्ण यौन तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको र अहिले पनि यी आवश्यक सेवाहरू अझै प्रभावकारी ढङ्गबाट प्रदान गरिरहेको जानकारी गराउन चाहन्छौँ। हामी नेपालभरिका विभिन्न ठाउँहरूमा दक्ष अनि तालिम प्राप्त सेवा प्रदायकबाट कोभिड-19 को उच्च सतर्कता अपनाएर निरन्तर रूपमा सेवा दिइरहेका छौँ। थप जानकारीका लागि पैसा नलाग्ने निशुल्क हेल्पलाइन नम्बर 1143 1143। सम्झनु भयो त? फोन नम्बर 1143 1143।
जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।
आज छिटो आउँछु भन्थ्यौ, किन आयो ढिलो?
तिम्रो लागि लिन गएको मायाको चिनो। मेरी उनीलाई, मेरी उनीलाई, मेरी उनीलाई, मेरी उनीलाई, अटुट छ यो साथ जुनी जुनीलाई।
अटुट छ यो साथ जुनी जुनीलाई, समृद्धिको सौगात मेरी उनीलाई। आर्थिक स्वतन्त्रता र महिला सशक्तिकरणको लागि एउटा उत्कृष्ट उपहार, जसले महिलाहरूलाई आफ्नो जीवन स्वतन्त्र रूपमा बाँच्ने आधार दिन्छ। यस मुद्दती खातामा 50,000 भन्दा माथिको रकम पुनः थप गर्दै जान पनि सकिन्छ। मेरी उनीलाई मुद्दती खाता।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध लगाउने अमेरिकी प्रस्तावमा चीन र रुसले भिटो प्रयोग गरेका छन्। पछिल्लो केही महिनादेखि लगातार बालिस्टिक क्षेप्यास्त्र परीक्षण गरिरहेको उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउन सुरक्षा परिषदमा अमेरिकाले गरेको प्रस्ताव असफल भएको हो। सन् 2006मा अमेरिकाले प्योङयाङमाथि प्रतिबन्धका सिलसिला सुरु गरेपछि पहिलोपटक सुरक्षा परिषदमा समेत विभाजन देखिएको छ। चीन र रुस बाहेकका 13 सदस्य राष्ट्रले भने अमेरिकी प्रस्तावको पक्षमा मतदान गरेका थिए। उत्तर कोरियामा सुर्तीजन्य पदार्थ र इन्धन आपूर्ति बन्द गर्ने अमेरिकाले प्रस्ताव गरेको थियो। सुरक्षा परिषदले प्रतिबन्ध लगाएका लामो दूरीसम्म मार हान्न सक्ने बालिस्टिक क्षेप्यास्त्रको उत्तर कोरियाले परीक्षण गरिरहेपछि अमेरिकाले सुरक्षा परिषदमा प्रतिबन्ध लगाउन प्रस्ताव गरेको हो।
अब खेल प्रसङ्ग। ब्राजिलका सेन्टर ब्याक डिएगो कार्लोसलाई एस्टन भिल्लाले आफ्नो क्लबमा अनुबन्ध गरेको छ। सेभियाका खेलाडी कार्लोसलाई 2 करोड 60 लाख पाउन्डमा एस्टन भिल्लाले क्लबमा भित्राएको हो। 29 वर्षीय कार्लोसलाई गत जनवरीमा न्यूकासल युनाइटेडले क्लबमा भित्राउन प्रयास गरे पनि सफल हुन सकेको थिएन। आफ्नो स्वास्थ्य जाँच लगायतका प्रक्रियाका लागि कार्लोस आजै इङ्ल्यान्ड जाने बीबीसीले उल्लेख गरेको छ। टोकियो ओलम्पिकमा ब्राजिलले फुटबलमा स्वर्ण पदक जित्दा कार्लोस 6 पटक टिममा परेका थिए। एस्टन भिल्लाले यसै सिजन बयुबाकर कमारालाई पनि क्लबमा भित्राएको छ। एस्टन भिल्लाले फिलिप काउटिन्होलाई क्लबमा भित्राउन बार्सिलोनासँग यसअघि नै सम्झौता गरिसकेको छ।
र फ्रेन्च ओपन टेनिसमा महिला एकलतर्फका विश्व नम्बर 10 भित्रका 7 खेलाडी दोस्रो चरणबाट बाहिरिएका छन्। शीर्ष 10 खेलाडी मध्ये नम्बर 1 इगा सिवाइटेक, तेस्रो नम्बरकी पाउला बाडोसा र सातौं स्थानकी अरिना साबालेन्का मात्रै तेस्रो चरणमा प्रवेश गरेका छन्। दोस्रो स्थानकी Barbora Krejcikova, Maria Sakkari, Anett Kontaveit, Karolina Pliskova, Danielle Collins र गार्बिन मुगुरुजा दोस्रो चरणबाटै बाहिरिएका हुन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन सबैसँग सहकार्य गर्ने नवनिर्वाचित मेयर बालेन्द्र शाहको उद्घोष। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका रामकृष्ण खाँड विजयी। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल हुँदै राष्ट्रिय महत्त्वका विभिन्न आयोजनाहरूको भौतिक प्रगति सुस्त। उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउन अमेरिकी प्रयास विरुद्ध चीन र रुसद्वारा भिटो प्रयोग, अन्य 13 राष्ट्रद्वारा भने पक्षमा मतदान। र ब्राजिलका सेन्टर ब्याक समेत रहेका सेभियाका डिएगो कार्लोस 2 करोड 60 लाख पाउन्डमा एस्टन भिल्ला क्लबमा अनुबन्ध। अर्थ प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।